साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ पानी परिरहेछ, घाम पनि लाग्दैछ, अलिअलि पानी पनि पर्दैछ, हेर्नु न त घाम अलिअलि पनि लाग्दैछ। अनि आज चाहिँ भात सात खाएर थालपाटी धुने हामीहरू। अनि त्यहाँबाट कहाँ जाने अरे भाइले पो मल्दैछ त, हामीलाई सघाएको अरे नि त। ए आज कहाँ जाने अरे?
काममा
के काम?
धानबारी
कठिया उखाल्नु नि। आज चाहिँ भाइ, फुपू, आमा अनि म यो हाजिरामा कठिया उखाल्नु जाने। फेराको एक फेराको अनि फेरा एक फेरा अनि त्यहाँबाट 9 आटीको एक फेरा हुन्छ नि त, त्यति उखाल्यो भने 25 रुपियाँ भेट्छौँ हामीले।
7
आज चाहिँ कति सातको 7 आटीको अरे।
7 आठीको
भरे देखाउँछु ल कठिया उखाल्नु गएको। हामी चाहिँ कठिया उखाल्नु हिँडेको, यता फुप्पू भाइ र आमा जाँदैछ अगाडि, यता म कठिया उखाल्ने हो, हाजिरा गर्ने हो। त्यहाँको चाहिँ यो चाहिँ हो कठिया बारी, हामी चाहिँ यहाँ उखाल्ने हो। यता हेर त, ऐ के उखालेको?
धान।
घाँस। यता आमा फुपूले बान्ने रस्सी बनाउनु हुँदैछ। हाजिरा गर्नु साह्रो पर्यो हो, साह्रो पर्यो, पैसा कमाउनु साह्रो पर्छ, भुँडी पाल्नु साह्रो पर्यो नि। सुँगुरको मासु खानुको लागि पैसा कमाउनु आएको हामीहरू। साथीहरू यसरी कठिया उखाल्नुपर्छ, यसरी सानो सानो छ नि त, अनि बसी बसी ठुलो ठुलो भयो भने त उखाल्नुपर्छ, उठेर झारु ए फोनै पल्ट्यो, के गर्नु यसरी। हाम्रो भाइले पारा ल्याउँछ। कठिया सानो सानो छ नि त, त्यही भएर पैसा कमाउनु साह्रै पर्यो। बल्ल मैले यति त उखाल्दैछु वहाँबाट लिएर, आमाले अब बिटा बाँधिदिन्छ, यत्रो यत्रो बिटा बनाउनु पर्छ। याहु खुट्टामा ढ्याप ढ्याप हान्नु पर्छ। यत्रो यत्रो छ माटी पक्क पक्क आउँछ। जासमी पार्टीहरू उता केटापाटीहरू उखाल्नु कति साह्रो पर्दैछ। कठियामा नि कस्तो माटी पो आउँछ त उखाल्दा पनि, यत्रो यत्रो माटी आउँछ, यत्रो यत्रो। धेरै गरम भयो, म चाहिँ एकछिन बसेँ। कठियामा पनि पुरा माटी माटी आउँछ, कस्तो मजा देखिरहेको है। यत्रो उखालिसक्यौँ हामीले। आमा हामीहरूको आमा छोरीको 8 फेरा, 8 फेराको 200 रुपियाँ। अब चाहिँ रेस्ट पनि गरियो, अब फेरि कठिया उखाल्नु जानुपर्ने हुन्छ। मानव कति उखालिस् भाइ? ओइ गनेको हेर्नु सक्नुहुन्छ कति कति भयो तर पैसा?
मेरो पैसा 1000।
हामीभन्दा खतरा छ नि हौ, म आमा फुपूभन्दा धेरै उखाल्दैछ यसले। हामी त छैन, गरमले एप्याक एप्याक भयो, पसिना पसिना, कति बेसी गरम छ। उनीहरू त एक बार बसेको छैन, दूरबाट आएको नि त अटो भाडा गरेर, त्यही भएर अब रेस्ट गऱ्यो भने त अनि त्यो हुन्छ नि त, लस्ट हुन्छ, त्यही भएर उनीहरू बसेको पनि छैन यस्तो गरममा। ओ मालिकनुहरू आउँदैछ, पैसा दिन्छ अब आएर, आउँदैछ आउँदैछ। र अब उखाली पनि सक्यो, अब चाहिँ हामी घर जाने, भोक पनि लाग्यो। उनीहरूले चाहिँ उखाल्नुहुन्छ होला, हामीहरूको चाहिँ कठिया हिसाब गर्दैछ कति छ भनेर। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घाम छैन तर पनि धेरै बाफ छ, धेरै गरम हुँदैछ। र हामी चाहिँ अब घर गएको, उता चाहिँ उखालिरहेछ, यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ। हामी चाहिँ घर गएको अब। बचपनको याद गरेर यता चाहिँ पाकेकै नरहेछ नि। इसला भेटेँ। फुपू घर पनि आइपुग्यो। अब पानी खाने, उही पानी खाने, त्यहाँबाट जाने। सर्दी लागिरहेछ।
के बस्ने
गरममा भुइँमै त बस्नुपर्छ। के खाने?
दाना यहाँको ओक्रो बनाएर मान्छे कहाँ भेटेछ हौ? यो पहिलाको सुँगुर हुँदाखेरि लिएर आएको मैले।
दाना पकाएर। आम्मामा, के साह्रो चिसो पानी हौ।
खै पानी हौ।
ल अब चाहिँ हामीहरूको बहिनीले चाहिँ यहाँ सब्जी बनाउने हो अरे नि त। च्याउ देखा न तेरो
दिने आएको तिमीहरूलाई पैसा
दिँदैन दिनु
झरी च्याउ। आम्मा सब्जी बना त लु, हामीलाई पनि खिला।
गयो घर।
हेर मात्र त भिडियो उसमा हालेर मार्छु म।
ल
निमक जस्तो लाग्छ भोलि कति हाल्यो।
झरी च्याउ बनाउने अरे।
अनि फेरि सानो गमला हामी त हेर्नु कत्रो गमला हेर्नु।
आम्मामा खाने फुपो, अ फुपो सब्जी त यति छ नि, खाने मान्छे त दुनियाँ छ त। अनि साथीहरू घर पनि आइपुगेँ, भोक लागेको छ नि, मिठाई ल्याएँ। बाउले चाहिँ झरी च्याउको सब्जी बनाइदिएछ अरे, अब यो खान्छु, त्यहाँबाट भात खान्छु। धेरै भोक लागेको नि त, त्यही भएर मिठाई ल्याएर आएको पपहरू खान्छु। अब हात पनि नधोइकन खाँदैछु म त। गाउँले हो भाइ, गाउँले हात धुनु पर्दैन, गाउँले मान्छेहरू हो, बेसी सुगर देखाउनु हुँदैन। रहेछ। यता बाउ ए स्कुलमा के सिकिस् अरे? ए आज यसको देउता बिग्रेको छ।
देखा त कसो कसो गर्यो।
खाइ पनि सक्यो, अब नुहाइधुवाइ गर्छु अनि भात खान्छु, फोन चार्ज गर्छु एकछिन ल। तेरो म चाहिँ ननुहाइकन भात खान्छु, हात खुट्टाहरू धोएँ, त्यहाँबाट भात खाइसकेर मात्रै नुहाउँछु। यता छ झरी च्याउ सिन्कीको छ।
म त तँलाई त दिइनँ उयो
तर नुहाइधुवाइ पनि गरेँ। अब आमाले च्याउ टिप्दैछ अरे, त्यहाँ च्याउ हेर्नु जान्छ ल। म चाहिँ म च्याउ टिपेको जग्गा पनि आइपुगेँ। यता फुपा आमाहरू टिप्दैछ। खै फुपा हेरौँ च्याउ देखाउनु त, कति भेट्यो? त्यति नै? ओइ तैँले कति भेटिस् हेरौँ। ए कति पायो आमा? आमाले त अहिलेदेखि टिपेको होइन, म नौताबाट टिपेको। ए गुघारीको च्याउ खाने पर्यो आज। ए आज त चुवाचेको मासु पो छ त, आज चुवाचेको मासु पो खाने हो त। ए पार्टीहरू च्याउ च्याउ हेरौँ।
छैन मसिनो।
ए सलाइको काँटी जस्तै रहेछ। कति भेट्यो फुपू? ए माताश्रीले कति भेट्यो?
मेरो त ऊ कच्चु पत्तामा।
ए सलाइको काँटी जस्तै रहेछ। र साथीहरू अब चाहिँ भात सब्जी गर्नु टाइम पनि भयो। मैले चाहिँ यता भातको पानी पनि बसाएँ, उता चामल केलाएर राखेको छु। अनि आज चाहिँ हामीहरूको चुवाचे लिएर आएको छ, चुवाचेको मासु खाने कता राखेको छ यता देखाउँछु ल तपाईँहरूलाई। ए कहाँ रहेछ रहेछ भाँडाको भित्र भरेर देखाउँछु ल पकायो भने बेलामा। साथीहरू हामी चाहिँ करेन्ट साटेर खाएको। यता यो साह्रो नि त यो बाटीमा खान्छ म चाहिँ यता मिठो छ। साथीहरू म चाहिँ मामा घरमा आएको छु, सुँगुर काटेछ, यता रोटी पोल्दैछ। यो चाहिँ हाम्रो कान सुँगुरको, हाम्रो कान होइन सुँगुरको कान। यो चाहिँ किन छोड्नुको?
त्यो है त्यो होइन।
ए यता माइजू रोटी पोल्नु हुँदैछ। हाम्रो कान्छी पनि मसँग आएको छ। अब चाहिँ भात खान आँटेको चुवाचेको मासुसित, चुवाचेको ग्रेभी मासु, यता आन्द्रा बुढी कर्जी मर्जी, यता झोल, यता भात। के
ए पानी।
माइजूले पानी दिनु हुँदैछ त नि। पुच्ची पुच्ची। यो चाहिँ भात खाँदैन अरे, के के खाएर अगाएछ नि त, सबै मलाई दिँदैछ। म चाहिँ बस, म त बस पनि त्यसै पनि खाँदैन, म पनि मासु मासु खान्छु, सबै मलाई हाल्दैछ अहिले। हरामी छ मान्छे।